समर्थन गर्दै बाबुराम भट्टराईले फिर्ता लिए उम्मेदवारी। सबै नेपालीको भावनाको प्रतिनिधित्व गर्नुपर्नेमा जोड, यसकारणले मैले उम्मेदवारी फिर्ता लिएँ, बाबुराम भट्टराईको जिकिर। गोर्खामा डाक्टर बाबुराम भट्टराई सहित परलोपाका दुवै क्षेत्रका उम्मेदवारी फिर्ता। दल विशेषको सांसद भन्दा सबैको चाहना बमोजिम अभिभावक बन्न उम्मेदवारी फिर्ता गर्ने बाबुराम भट्टराई। मन्त्री छाडेर उम्मेद्वार बनेकालाई कटाक्ष, सरकारमा छँदा विचार गरेर बोलेको भए हुन्थ्यो। नौका मतदातासँग नियमित सहकार्य र सामिप्यतामा छु, नानु बास्तोला। सभापति जितेपछि पहिलो पटक पार्टी कार्यालयमा पुगे गगन थापा, लाग्यो अब की बार गगन सरकारको नारा। नवनिर्वाचित काङ्ग्रेसका सभापति गगन थापा सानेपामा पुगे। नेकपा एमालेबाट सर्लाही 4 को उम्मेद्वार को। मधेसी दाजुभाइ दिदीबहिनी प्रति केपी शर्मा ओलीले गरेको अपमानजनक शब्दको भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल। काङ्ग्रेसका नवनिर्वाचित कार्यसमिति बैठकले आज प्रधानमन्त्री प्रस्ताव गर्दै गगन थापालाई उम्मेदवारी फिर्ता लिँदै बाबुरामले भने, देश चाहेको व्यक्तिलाई सहयोग गर्छु। मोटरसाइकल ठोकिँदा दुईजनाको ज्यान गयो। प्रचण्ड र माधवको हरिबोललाई निर्देशन, महेश्वरको उम्मेदवारी फिर्ता गराउनु। बाबुराम भट्टराईको 12 मिनेटको भिडियो लाइभ उठाएर राष्ट्रिय स्वाधीनता खतरामा पर्न सक्ने प्रश्न। झापा 5मा रोकिने भयो एकजना भावी प्रधानमन्त्रीको संसद यात्रा। बालेन शाह कि केपी शर्मा ओली, कसले जित्ला कसले हार्ला? विवादमा तानिन् रासपाको उम्मेद्वार आशिका तामाङ। सचिवालयले भन्यो जर्मनको पीआर छैन। गोकुलजीले कार्यकर्ता पंक्तिमा अलि बढी विभाजन ल्याउनु भयो। केपी शर्मा ओली डाक्टर बाबुराम भट्टराईद्वारा उम्मेदवारी फिर्ताको घोषणा। गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै नेपाली काङ्ग्रेस चुनावमा होमिने। र वैदेशिक रोजगारीको प्रलोभन देखाएर 12 लाख ठगी गर्ने पक्राउ। काङ्ग्रेसको कार्यालयमा फेरियो नेमप्लेट। पूर्व सभापतिको लिस्टमा टाँसियो शेरबहादुर देउवाको फोटा। उम्मेदवारी फिर्ता लिँदै आशिका शनाखतका लागि आउँदैछन् भनेर निर्वाचनलाई आयो फोन। वैदेशिक रोजगारीको प्रलोभनमा कसले पार्यो त यसरी ठगी दिनानुदिन बढ्दै। दर्शकबिन अब भने पुरा समाचार। डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएका छन्। गोर्खा 2बाट उम्मेदवारी दिएका भट्टराईले उम्मेदवारी फिर्ता लिएका छन्। उम्मेदवारी फिर्ता लिने विषयमा आफू निकट नेताहरूसँग छलफलमा भट्टराईले उम्मेदवारी फिर्ता लिने निर्णय गरेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभाको सदस्यको निर्वाचनमा सहयोग गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहित अन्य दलका नेताहरूले आग्रह गरेपछि उनले उम्मेदवारी फिर्ता लिएको निर्णय गरेको बताइएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीको उम्मेदवार दिनका लागि भट्टराई यसपालि सहयोग गर्न भन्दै रासपा सभापति रवि लामिछानेलाई फोन गरेका थिए। गोर्खा 2बाट रासपाबाट कर्मेन्द्र बुर्लाकोटीको उम्मेदवारी रहेको छ। लामिछानेसँगै रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि भट्टराईलाई सहयोग गर्न आग्रह गरेका थिए। भट्टराई पनि उम्मेदवारी फिर्ता लिएर रासपालाई सघाउने मनसायमा देखिएको भट्टराई निकट स्रोतले जानकारी दिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट निर्विरोध निर्वाचित सभापति गगन कुमार थापाले पदभार ग्रहण गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शुक्रबार आयोजित एक समारोहका बीच उहाँले सभापतिको उम्मेद्वार पदभार ग्रहण गर्नुभएको छ। यससँगै उहाँले पार्टीको महामन्त्रीको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो। नेपाल विद्यार्थी सङ्घ नेविसङ्घ हुँदै नेपाली काङ्ग्रेसको केन्द्रीय राजनीतिमा उदाउनु भएका थापा नेपाली राजनीतिको प्रभावशाली युवा नेतामध्ये एक रूपमा परिचित हुनुहुन्छ। युवा पुस्तामाझ लोकप्रिय छवि बनाउन सफल थापाको राजनीतिक यात्रा विद्यार्थी जीवनबाट प्रारम्भ भएको छ। मातापिता महेन्द्र कुमार थापा र रामेश्वरी थापाको छोरा गगन कुमार थापाको जन्म 2033 सालमा काठमाडौँमा भएको हो। सिद्धार्थ वनस्थली माध्यमिक विद्यालयमा अध्ययन गर्नुभएका थापाको प्रारम्भिक चाहना डाक्टर वा इन्जिनियर बन्ने थियो, तर कक्षा 9मा अध्ययनरत रहँदा 2046 सालको जनआन्दोलनले उहाँलाई राजनीतिमा आकर्षित गरेको थियो। त्रिचन्द्र क्याम्पसमा अध्ययन थालेसँगै उहाँ विद्यार्थी राजनीतिमा सक्रिय हुनुभयो। नेविसङ्घको सदस्य बनेका थापा 2051 सालमा त्रिचन्द्र क्याम्पस स्वतन्त्र विद्यार्थी युनियन सोभियोको सदस्यमा निर्वाचित भएका थिए। त्यसपछि विद्यार्थी राजनीतिमा उनको सक्रियता अझै बढ्दै गएको थियो। सोभि सदस्य सचिव हुँदै सभापति बन्नुभएका थापा 2055 सालमा सोभि सभापति निर्वाचित भएपछि नेविसङ्घको केन्द्रीय राजनीतिमा प्रवेश गर्नुभएको थियो। नेविसङ्घको उपाध्यक्ष र महामन्त्री हुँदै उहाँले संगठनभित्र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यही कालखण्डमा विभिन्न आन्दोलनको क्रममा पटक पटक हिरासत पस्नु परेको उहाँ राजनीतिक सङ्घर्षको अनुभवी पात्र रहनु भएको छ। बीच 2059 असोज 18 गते तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको सरकारद्वारा थापासहित विद्यार्थी नेता गुरुराज घिमिरे, पुरुषोत्तम पौडेलमाथि राजकाज मुद्दा लगाइएको थियो। त्यस्तै फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट धादिङ क्षेत्र नम्बर 1 को उम्मेद्वार आशिका तामाङले उम्मेदवारी फिर्ता लिने निर्णय गरेकी छन्। निर्वाचन आयोगको उम्मेदवारी फिर्ताका लागि शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्मको समय तोकिएको थियो। सोही समय सीमाभित्र तामाङले आफ्नो उम्मेदवारी फिर्ता गर्ने जानकारी निर्वाचन अधिकृतलाई गराएका छन्। धादिङका निर्वाचन अधिकृत एकराज अधिकारीका अनुसार तामाङले उम्मेदवारी फिर्ता गर्ने विषयमा फोन र इमेल दुवै माध्यमबाट जानकारी गराएका छन्। तिमी।
उम्मेदवारी फिर्ता गर्छु भनेर फोन गर्यो, सोही बेहोरा उल्लेख गरेर इमेलमा पनि पठाएका छौँ। त्यसलाई हामीले सूचनाको रूपमा लिएका छौँ। अन्तिम निर्णय हुन बाँकी छ, अधिकारीले भने। उनका अनुसार तामाङ आफै निर्वाचन अधिकृतको कार्यालयमा उपस्थित हुने तयारीमा रहेका छन्। उनले प्रतिनिधि सभा निर्वाचन ऐन 2047 2074को अनुसूची 22 अनुसार फारम भरेर इमेल मार्फत उम्मेदवारी फिर्ताको निवेदन पठाएका छन्। इमेलमा तामाङले लेखेकी छन्, उम्मेद्वारको नाममा मेरो पनि नाम समावेश भएको, हाल उक्त निर्वाचनमा उम्मेद्वार हुने इच्छा नभएको राजीखुसी प्रतिनिधि सभा निर्वाचन ऐन 2074को दफा 25, 9, 90 बमोजिम आफ्नो उम्मेदवारी फिर्ता गर्न सूचना गर्दछु। यद्यपि आशिका तामाङले भने यस विषयमा अन्तिम निर्णय भइ नसकेको बताएकी छन्। अहिले छलफलमै छु, केही बारेमा निर्णय हुन्छ, उनले भनिन्। तामाङले जर्मन स्थायी आवासीय अनुमति पत्र सार्वजनिक भएपछि उनी विवादमा तानिएकी थिइन्। त्यसपछि उम्मेदवारी फिर्ताका लागि निर्वाचन अधिकृतको कार्यालयमा फोन इमेल गरिएको, तर सोही कारणले उम्मेदवारी फिर्ता लिएको हो भन्ने प्रश्नमा तामाङले अस्वीकार गर्दै भनिन्, त्यसकारणले मैले फिर्ता लिन लागेको होइन, उनले बताएकी छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले सिन्धुली 2 को बागी उम्मेद्वार महेश्वर दाहालको उम्मेदवारी फिर्ता गराउन हरिबोल गजुरेललाई निर्देशन दिएका छन्। मंगलबार पार्टी मुख्यालयको तर्फबाट विज्ञप्ति जारी गर्दै प्रचण्ड र नेपालले दाहालको उम्मेदवारी फिर्ता गराउन भूमिका खेल्ने भनेका छन्। दाहालको प्रस्तावक हरिबोल गजुरेल छन्। त्यहाँका पार्टीको तर्फबाट आधिकारिक उम्मेद्वार लेखनाथ दाहाल राजन छन्। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट आगामी 2082 साल फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको निर्वाचनमा यस दलको तर्फबाट सिन्धुली जिल्ला क्षेत्र नम्बर 2 को पार्टीको तर्फबाट आधिकारिक उम्मेद्वारको विषयमा यस दलको केन्द्रीय सदस्य महेश्वर दाहालले अनाधिकृत रूपमा सोही निर्वाचन क्षेत्रमा बागी उम्मेद्वार मनोनयन दर्ता गरी अनाधिकृत उम्मेदवारी दिएको निर्वाचन आयोगद्वारा प्रकाशित प्रत्यक्षतर्फको उम्मेद्वारको नामावली सूचीबाट अवगत भएको छ। विज्ञप्तिमा भनिएको छ, केन्द्रीय सदस्य दाहालले पार्टी निर्णय विरुद्ध अनाधिकृत रूपमा मनोनयन पत्र दर्ता गरेको भन्दै त्यसको प्रस्तावक गजुरेल रहेको बुझिएको उक्त उम्मेदवारी फिर्ता गराउन नेकपाले निर्देशन जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले झापाको 5वटा नेताहरूलाई जनताको घर घरमा गएर मतदातासँग सिधा सम्पर्क गर्न निर्देशन दिएका छन्। झापा क्षेत्र नम्बर 5 को क्षेत्रीय संयोजन कमिटिको शुक्रबार बसेको विस्तारीय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेको सम्पूर्ण पार्टी पंक्ति जनताको घर घरमा पुगेर मतदातालाई विश्वस्त तुल्याउनु पर्ने बताएका छन्। अध्यक्ष ओलीले यस क्षेत्रमा एमालेको नेतृत्वमा भएको विकास निर्माणको काम नै निर्वाचनको जित्ने पर्याप्त रहेको बताएका छन्। केन्द्रीय सदस्य, प्रदेश सदस्य, जिल्ला कमिटी पदाधिकारी, पालिका तहका नेताहरू सहभागी भएको बैठकको योजना बनाएर प्रचारका काम गर्न विपक्षीले छरेको भ्रम तोड्न पनि निर्देशन दिएका छन्। उनले दृढताका साथ निर्वाचन प्रचारमा लाग्न निर्देशन दिएका छन्। यस क्षेत्रमा म पहिलो पटक निर्वाचन लड्न आउँदाको स्थिति के थियो, अहिले कस्तो छ, त्यति बेला धुलाम्य सडक मात्र थिए, पिच हेर्न राजमार्गमा जानु पर्दथ्यो ओलीले भनेका छन्। ओलीले भने आफ्नो अहिले गाउँटोल समेत पिच सडक पुगेको देख्नु भएको छ तपाईँहरूले, यो एमालेको नेतृत्वले गरेको, जनताले यो कुरा बुझेका छन्, तर एक पटक स्मरण गराउनु पर्दछ। अध्यक्ष ओलीले देशलाई नै सखाप पार्ने उद्देश्यले भदौ 23 र 24 गतेको घटना गरेको दावी गरेका छन्। युवाहरूले सुरु गरेको आन्दोलन र उठाएका मागहरू नाजायज नभए पनि त्यसपछिको घुसपेट नै देशमा तहसनहस भएको उनको भनाइरहेको छ। ती घटनाहरू देखाएर एमालेलाई दोषी करार गर्न खोजिँदैछ। अध्यक्ष ओलीले भने यस्ता आधारहीन कुराको प्रतिवाद गर्नुपर्छ, त्यसका लागि सम्पूर्ण पार्टी पंक्तिलाई जनताको घर घरमा पुर्याउँ, हरेक मतदाताको सम्पर्क बढाउनले निर्देशन दिएका छन्। त्यस्तै उता आगामी निर्वाचनपछि नेपाली काङ्ग्रेसको महामन्त्री प्रदीप पौडेलले आगामी निर्वाचनमा पार्टीले उठाएका मुद्दाहरूको आधारमा प्रतिस्पर्धा हुने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री पौडेलले प्रतिस्पर्धा व्यक्तिले नभई व्यक्तिले उठाएको मुद्दाले गर्ने भएकाले आफूहरूले उठाएका मुद्दालाई घोषणापत्रले स्पष्ट पार्ने बताएका छन्। पौडेलले यसपटकको निर्वाचनमा पार्टी सभापतिलाई मधेसमा उभ्याएर देश विकासको सुरुवात गर्न चाहेको बताउँदै पार्टी सभापति मधेसबाट निर्वाचित भएर आएपछि देश नयाँ संकल्पका साथ अगाडि जोडिने बताएका छन्। महामन्त्री पौडेलले यसपटकको निर्वाचनमा अर्धाधिक निर्वाचन भन्दा अघि नै पार्टीबाट प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने अभ्यासलाई पार्टीभित्र विकसित गर्न खोजिएको पनि खुलासा गरे। काङ्ग्रेसको नेतृत्वमा देश बनाउने गरी आफ्ना मुद्दाहरूलाई स्थापित गर्ने उनले दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीले नेता हरिबोल गजुरेलले सिन्धुली 2बाट महेश्वर दाहालको उम्मेदवारी फिर्ता नहुने बताएका छन्। संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल नेता गजुरेल बागी उम्मेद्वार फिर्ता गराई आधिकारिक उम्मेद्वारलाई सघाउन निर्देशन दिएपछि आफूहरू ब्याक भएको बताएका छन्। सिन्धुली 2मा राजन दाहाल विरुद्ध दाहालले बागी उम्मेदवारी परेको छ। बागी उम्मेद्वार गजुरेलले प्रस्ताव बसेका छन्। हिजो संयोजकसँगको भेटमा आफूहरूले उम्मेदवारी फिर्ता नलिने प्रष्ट जवाब दिएको बताएका छन्। उनले नेपाल प्रेससँग भने हामीले नियमित ढङ्गबाट नै उम्मेदवारी दर्ता गराएका छौँ। 1 नम्बर क्षेत्रमा उम्मेद्वार सिफारिस भएको व्यक्तिलाई 2 नम्बरमा उम्मेद्वार बनाएको छ, त्यसैले हामी पछाडि हट्दैनौँ भन्ने जवाब छौँ। उनले आफूलाई दाहालले उम्मेदवारी दर्ता फिर्ता लिनको लागि परिपत्र आएको समेत बताएका छन्। उनले भने, मलाई एउटा परिपत्र आएको छ, मैले प्रचण्डको भेटमा पनि कि मेरो काम नै छैन भन्नुहोस्, पार्टीमा योगदान छैन भन्नुहोस्, फिर्ता लिन्छु नत्र लिन्न भनेको छु। उनले उम्मेदवारी फिर्ता लिने समय सकिसकेको भन्दै अब नलिने स्पष्ट जवाब दिएका छन्। उनले महेश्वरको प्रस्तावक रहेको भन्दै फिर्ता लिने धोकाधुनी भएकाले पछि नहट्ने बताएका छन्। उनले राजनलाई 2 नम्बरको उम्मेद्वार बनाएको भन्दै जिल्ला तहबाट नै विरोध भइराखेको बताएका छन्। झापा क्षेत्र नम्बर 5 मा यसपटक सामान्य निर्वाचन क्षेत्र मात्र छैन, यो क्षेत्र अहिले राष्ट्रिय राजनीतिको बहसको केन्द्रका कारणले प्रष्ट रहेको छ। चारपटक प्रधानमन्त्री भइसकेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नयाँ पुस्ताको रोजाइका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन आम्ने सामने छन्। दुवै आफूलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिरहेका छन्, जसका कारणले यो निर्वाचन नयाँ र पुराना पुस्ताको राजनीतिक परीक्षा रहेको छ। 2048 सालदेखि निरन्तर संसदीय राजनीतिमा सक्रिय ओली सातौं पटक झापा 5बाट चुनावी मैदानमा उत्रिएका छन्। 2064 बाहेक हरेक निर्वाचनमा सहज जित हात पारेका ओलीका लागि झापा 5 सुरक्षित क्षेत्र मानिँदै आएको थियो। अघिल्लो निर्वाचनमा उनले 52,319 मत ल्याएर प्रतिस्पर्धीभन्दा फराकिलो अन्तरले जित निकालेका थिए। एमालेको सांगठनिक जरा जनवर्गीय संगठन र लामो समयदेखि राजनीतिक पकडले झापा 5लाई ओलीको गढ बनाएको छ। तर यही गढमा यसपटक बालेनको चुनौती रहेको छ। संघीय संसद र संसदीय राजनीतिमा नयाँ भनिए पनि बालेनको प्रतिनिधित्व गर्ने राजनीतिक भावनाले झापा 5को चुनावी माहौललाई असामान्य बनाएको छ। घरमै आएर चुनौती दिने बालेनको आगमनसँगै ओलीले पनि यसपटक निर्वाचन क्षेत्रमा बढी समय दिनु थालेका छन्। विगतमा मनोनयन दर्तापछि काठमाडौँ फर्किने ओली अहिले दमकमा बसेर कार्यकर्ता, शुभेच्छुक र युवा भेलामा सक्रिय भएको देखिएको छ। ओलीको मुख्य शक्ति भनेकै अनुभव हो। चारपटक प्रधानमन्त्री, पार्टी अध्यक्ष, राष्ट्रिय राजनीतिमा निर्णायक क्षणहरूमा नेतृत्व गरेको इतिहासले उनले बोकेका छन्। उनको समर्थकहरूका अनुसार स्थायित्व, निर्णय क्षमता र सांगठनिक बल नै ओलीको प्रमुख आधार हो। एमालेको स्थानीय नेताहरू झापा 5लाई पोखरी जस्तो जमेको जनमत भएको क्षेत्रको रूपमा चित्रण गर्छन्, जहाँ बाहिरबाट आएको उम्मेद्वारलाई जित निकाल्न कठिन हुने दावी गरेका छन्। तर यही अनुभव ओलीको लागि चुनौती पनि बनेको छ। लामो समय सत्तामा रहेको, निरन्तर पुरानो अनुहार र प्रतिनिधि भएको आरोप उनीमाथि लाग्दै आएको छ। विशेष गरी युवा जनताहरूमाझ, मतदातामाझ परिवर्तनको चाहना बलियो बन्दै गएको छ। सामाजिक सञ्जालमा सक्रिय युवाहरू ओलीको भाषण शैली र कटाक्षप्रति आलोचनात्मक देखिएका छन्। बालेन यही असन्तुष्टिलाई आफ्नो पक्षमा पार्ने प्रयासमा छन्। सामाजिक सञ्जालबाट उदाएका बालेन सिस्टम फेर्ने राजनीतिक एजेन्डासहित मैदानमा उत्रिएका छन्। उनी झापा 5का लागि नयाँ अनुहार भए पनि राष्ट्रिय राजनीतिको स्तरमा चर्चित अनुहार र नाम हुन्। घर दैलोमा प्रत्यक्ष भेटघाट र अन्य पार्टीका युवा नेताहरूलाई आकर्षित गर्ने रणनीतिले बालेनले अभियानमा चर्चा पाएको छ।